देवी प्रपन्नादेवी प्रजिता प्रजित मातर जगतो कलेश प्रजित विश्वेश्वरी भावेशं तमेश्वरी देवी चराचर वन्दे देव उमापतिं सुगुरुं वन्दे जगत्कारणं वन्दे मन्दकुभूषणं मृगधरं वन्दे पशूनापतिं वन्दे सुरसङ्ग वन्दे नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रेयस वरदां वन्दे शिवं शङ्करं। श्री स्वस्थानी परमेश्वरी भगवती देव्यै नमो। चतुर्थो सब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि कन्यादान लिने दिने आयो र महादेव आउनुहोला भनेर विचार गर्दै विष्णु दक्षको घर पुग्नुभयो। जसले सम्पूर्ण सामग्री तयार गराई अन्य विधान पुरा गरेर कन्यादान गर्ने तयार भए। उता महादेव दक्षको घर जान बिर्सिएर विष भाङ धतुरो खाई अचेत जस्तै भए। अनि विष्णुले अझसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफ्नो हातमा थापो भनेदेखि महादेवलाई हुँदैन, अब के गरौँ भनी व्याकुल हुन लागे। उता महादेव अकस्मात झसङ्ग भई कन्यादान दिने आज हो भने विष्णु पुगिसके होला न, बेला पनि भयो होला, यस्तो सम्झी तत्काल वृद्ध सन्यासीको रूप धारण गरी दक्षको घर पुगे। भिक्षा मागे, हे विष्णु, म धेरै परबाट आएको छु, भोक लागिरहेको छ, पहिले मलाई भिक्षा नदिई कन्यादान गरे लिने दिने दुवैलाई श्राप दिन्छु। सन्यासी रूप महादेवको यस्ता वचन सुनेर विष्णु भन्नुहुन्छ, हे भिक्षुक, लग्नको समय बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिएर सन्तुष्ट गरौँला, अहिले म बसेको ठाउँमा आएर बस भनी आफू बसेकै सिंहासनको छेउमा बसाल्नुभयो। महादेव कस्तो समयमा पुग्नु भएको भने बिराणी सुनको कमण्डलले धरादी दक्ष प्रजापतिले सती देवीको हात समाती विष्णुको हातमा सुम्पन्न लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्ष प्रजापतिको आँखा झली सतीदेवीको हात सन्यासी रूपमा देवको हातमा पारिदिनुभयो। त्यो देखेर दक्षले अत्यन्त दुखी भई विष्णुको मुखमा हेरी, तिमी भारी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा आज मेरी पुत्री महादेवको यो अवस्थामा पुग्न गई। दक्षको त्यस्तो कुरा सुनेर पनि केही उत्तर नदिई सन्यासी रूपमा महादेवसित जान्छु भनेर वैकुण्ठ गए। त्यसपछि दक्षले छोरीतर्फ हेरेर भने, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पाए पनि चिन्ता गर्नु पर्दैन, हामी छँदैछौँ, तँलाई दुःख हुन दिने छैनौँ, अहिले उसैसित जाऊ। पिताको यस्तो वचन सुनेर सबै बहिनीहरूले देवता स्वामी पाएको सम्झी म धिक्कार रहेछु भनी विषाद गरी रुन लागिन्। फेरि विधाताले मेरो ललाटमा यस्तै लेखेको रहेछ, अब रुन व्यर्थ छ, जस्तो भए पनि माता पिताले दिएको मेरा स्वामी नै हुन् भनी धैर्य धारण गरेर त्यसपछि सन्यासी रूप महादेवले सतीदेवी तर्फ हेरेर भने, हे श्री, अब यहाँ बसेर के गर्ने, आफू घर जानुपर्छ, माता पितासित बिदा मागेर जाउँ। स्वामीको यस्तो आज्ञा सुनेर हवस् भनी माता पिताको नजिकमा गएर, हे माता पिता, अब आज्ञा पाए म जाने थिएँ भनी अनि दक्ष प्रजापति र बिरामीले धैर्य धारण गरेर जाऊ भनी बिदा दिए। सतीदेवीले माता पितालाई प्रणाम गरेर सन्यासी रूप महादेवको अगाडि लगेर हिँड्न निकै नै पर पुगेपछि सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, घरबाट कहिले बाहिर ननिस्केकी, सदा सुखमा पालिएकी, अत्यन्त कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, सुस्त सुस्त हिँड। पतिको मधुर वचन सुनेर सतीदेवी भन्न लागिन्, हे स्वामी, म त हिँड्न सक्दछु, हजुरको वृद्ध अवस्था छ, परिश्रम पर्ला, बिस्तारै बिस्तारै हिँड्नुहोस्। यस्तो किसिमका अनेक कुराहरू गर्दै गए। सतीदेवीले आफ्ना स्वामीका वृद्ध अवस्थादेखि यिन वृद्ध अवस्थामा भएका म युवती मेरा स्वामीलाई कसैले कहीँ गरी अपहरण गरे कि हो कि भन्ने चिन्ता गर्दै एक छिन पनि नछाडी पछि पछि लागेर गइन्। कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि कैलाशकै टाकुरामा एउटा खरको झोपडी उत्पन्न गरी, हे श्री, हाम्रो घर यही हो, आइपुग्यो भन्दै औँलाले देखाए। अनि अब तिमी घरभित्र जाऊ, भोक पनि लागेको होला, अनि सब तिम्रो घरभित्र जाऊ र भोक पनि लाग्यो होला, जे छ जे झिकेर खाऊ, मलाई परिश्रम भयो।
एकछिन सुत्दछु भनी बिचपाङ्ग ददुरो गाई बाहिरै सुते। सतीदेवीले त्यो खरको झुप्रो देखि आफ्ना पिताको घर सम्झेर यस्तो सुवर्णको घरमा बसेकी मलाई यस्तो खरको झुपडीमा बस्नु पर्यो भनी मनमा विषाद गरी आँखाबाट आँसुका धाराहरू बगाई फेरि यो क्रमले यस्तै पारिहाल्यो, के गरौँ भनिकन बुझाइन् र पछ्यौराले आँसु पुछिन्। घरभित्र पसिन्। हेर्दा त सबै ठाउँहरूमा माकुराको जालो र कसी घर मात्र देखिन्। अनि कुचोले माकुराको जालो बढारी राम्रोसित बढारेर सफा पारिन्। अनि स्वामी जागा भएपछि खान के दिने भनेर भाँडामा हेर्न पुगिन्, तर त्यहाँ केही पनि फेला परेन र मनमा विषाद गरी महादेव सुतेको स्थानमा गई खुट्टा मुनि बसिरहन्। 4 दिन बितेपछि महादेव जागा हुनुभयो र सतीदेवीको मुखमा हेरी, हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताएर आफैभित्र सुतेछ र त्यसो गरेर पनि के तँलाई खानु पर्दैन थियो, केही खाइसकिने खाएकै छैनस् भन्दै अनेक तरहले रिसाउन लागेको देखि हँस्याउलो मुख गरी स्वामीका मुखमा हेरी, हे स्वामी, हजुरलाई गहिरो निद्रा परेको देखि जागा गराउन सकिनँ, म त सुतेकी पनि छैन, यहीँ बसिरहेकी छु। मैले त भाँडाहरूमा जे भएको हो खाइसकेँ, अब हजुर के खानुहुन्छ भनिन्। सतीदेवीको देवी कस्ती भनेदेखि सधैँ श्रृङ्गार गरी रिसाए पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। सतीदेवीले त्यति भनेपछि त्यहाँ केही थियो र खाइहोली भनी कल्याण मूर्ति शिवजीलाई अत्यन्तै करुणा भयो र हे प्रिय, तिम्रो घर यो होइन, त्यो खरको भित्तो च्यातेर हेर त भन्नुभयो। र सतीदेवीले भन्दछिन्, हे स्वामी, भएको घर नाश नभएको घर कहाँको हेर्न जाने, फेरि बनाउनु परेमा हजुर वृद्ध, म नारी जाति कसले बनाइदेला। यस्तो सतीदेवीका वचन सुनेर महादेव जुरुक्क उठेर खरको भित्तामा लातले हानी उज्जवल कैलाश दर्शन दिनुभयो। अनेक मणिमाणिक्य जडेको सुनको सुनै सुनले बनेको त्यस्तो दिव्य महल देखेर सतीदेवी प्रसन्न भई मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्तै राम्रो यो घर कसको होला भनेर विचार गरिन्। अनि सन्यासी रूप महादेवले आफ्नो दिव्य रूपको दर्शन दिन सतीदेवीलाई चोकमा डाकेर लगे। अनि हे श्री, यो चोकको माझमा गाईको गोबरले मण्डलाकार गरी लिपिदेऊ भने सतीदेवीले तत्काल आज्ञा पालन गरिन्। अनि महादेव पोतेको स्थानमा बसी निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानी हर्षको आँसु बगाई म धन्य रहेछु, जगदीश्वर महादेव स्वामी पाएँ भनी फुलको माला पहिराई 3 पल्ट प्रदक्षिणा गरी साष्टाङ्ग दण्डवत गरिन्। त्यसपछि ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार हस्त संवादे स्वस्थानी व्रत कथायां सतीदेवी विवाह वर्णन नाम चतुर्थोत्सव। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।